चैत 27 देखि वैशाख 9 गतेसम्म धनगढीमा हुन लागेको धनगढी प्रिमियर लिगको मिति नजिकिँदै गर्दा आयोजकसँगै व्यवसायी, खेलाडी र स्थानीय बासिन्दा उत्साहित भएका छन्। लिगमा सहभागी हुने राष्ट्रिय टिमका खेलाडीसँगै दर्शकको सहभागिताले फुटपाथदेखि होटल व्यवसायसम्ममा झन्डै 5 करोड बराबरको कारोबार हुने व्यवसायी बताउँछन्।
ठुलो रकममा चाहिँ लगानी चाहिँ यहाँ भित्र्याउँछ जस्तो मलाई लागिरहेको छ। साधारणतया पनि हेर्नुहोस्, केही नभए पनि 4-5 करोडभन्दा बढीको चाहिँ त्यो समयमा चाहिँ यहाँ चाहिँ त्यो रकमहरू चाहिँ भित्रिन्छ। त्यो सँगसँगै जति पनि व्यवसायीहरू छन्, जस्तै होटल व्यवसायी भयो, रेस्टुरेन्ट व्यवसायीहरू भयो, त्यहीसँग जोडिएका अझ बाटोहरूमा चाहिँ राखिएका ठेला गाडाहरूदेखि लिएर यो सबैले यसबाट चाहिँ लाभ लिन्छ जस्तो मलाई लाग्छ।
पूर्वाधारका हिसाबले पनि पछाडि रहेको धनगढीमा यति ठूलो प्रतियोगिता गर्नु आफैमा गर्वको विषय हो। त्यही भएर पनि प्रतियोगिताको मिति तोकिएदेखि नै क्रिकेटमा भविष्य खोजिरहेका स्थानीय खेलाडी पनि उत्साहित छन्।
उहाँबाट धेरै नै महत्त्वपूर्ण कुराहरू सिक्न सक्छौँ। उहाँहरूले कसरी प्रेसर म्याचहरू खेल्छन्, कसरी म्याचहरूमा आफूलाई मेन्टेन गर्छन्, ती नयाँ नयाँ कुराहरू सिक्न पाउँछौँ हामीले।
धनगढीका स्थानीयको सहयोगमा गत संस्करणसम्म आयोजकलाई प्रायोजक खोज्न निकै कठिन हुने अवस्था थियो। तर यति बेला खेलाडी अक्सनबाट राष्ट्रिय खेलाडी नै प्रतियोगितामा सहभागिता जनाउने भएपछि डिपिएलको दायरा निकै फराकिलो मात्र भएको छैन, आयोजकलाई पनि उत्साहित बनाएको छ।
सानो प्रतियोगिता आज एउटा ठुलो रूप लिइसकेको छ र भनौँ न यहाँसम्म आइपुग्दा अब धेरै कुरा गर्न सकिन्छ भन्ने एउटा उत्साह हामीलाई थपिएको छ होइन। र हामीले हाम्रो अगाडि चाहिँ नेपाली क्रिकेटको भविष्य एकदम सुन्दर देखिरहेका छौँ र भनौँ न र यो चाहिँ अब भनौँ न एउटा खुड्किलो हो, हामीले गर्नुपर्ने धेरै कुरा छ। र
भव्य रूपमा खेलाडीको अक्सन गरेर राम्रो नमुना देखाइसकेको डिपिएलले नेपाली क्रिकेट व्यावसायिक बाटोमा अगाडि बढ्दैछ भन्ने प्रस्ट्याएको छ। यति मात्र होइन, यो प्रतियोगिताले क्रिकेटको सहर भनेर चिनिने धनगढीमा चाँडै अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान ड्रिम फाप्लाको सपना पूरा गर्ने देखिएको छ।